So hi everyone, welcome छ तपाईँलाई फेरि पनि मेरो आजको नयाँ भिडियोमा है। र आज भने चाहिँ म एक दुईवटा प्लान्ट्सको चाहिँ कटिङ गर्नेवाला छु। अनि जुन चाहिँ मेरोमा लास्ट इयर कलेक्सन गरेको थिएँ है, त्यो चाहिँ मेरो लागि एकदमै नयाँ प्लान्ट हो। अनि अरू चाहिँ कतिवटा पुरानै प्लान्टहरू छ। सो त्योहरू चाहिँ म तपाईँलाई आजको भिडियोमा देखाउने छु है। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अनि भिडियो मन परेमा एकदम लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् होला। अनि सकेसम्म जति सक्नुहुन्छ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला है त। यो चाहिँ फिलोडेन्ड्रोन सोडिरोई है। अनि यहाँ चाहिँ छ मेरो जस्ट मैले लास्ट इयरै कलेक्सन गरेको, अनलाइन पर्चेस गरेको है। र अहिले चाहिँ फिलहाल एकदमै राम्रो साइज भएको छ, प्लस यसको सेप पनि आइसकेको छ है। अन्त यो चाहिँ अहिले कटिङ गर्ने बेला भयो नि त हो। सो एकदमै ठिक्क कटिङ गर्ने बेला भइरहेको छ। यसको जरा पनि मजाले एकदम आएर मजाले सेटल भइसकेको छ है। सो यस्तो हुन्छ यो चाहिँ फ्लोरिडा ब्रोन्ज। अनि यसको जुन चाहिँ नयाँ पत्ता तपाईँले देख्नुहुँदैछ, यो नयाँ पत्ता चाहिँ कलर अलिकति मजाको हुन्छ क्या, चक्लेटी ब्राउनमा हुन्छ। यसको सेप पनि मजाले आइसकेको छ। अनि जब पुरानो हुँदै गएपछि चाहिँ पछि नर्मल यस्तै ग्रिन कलरमा आउँछ है। यो एरियल रुट, अन्त यो अलिकति यो डेभलप पनि भइसकेको छ जस्तो लाग्यो, किनभने एकदमै भित्र पसिसकेको छ नि त हो यो एरियल रुट। अन्त सो यसलाई चाहिँ म यहाँनिर कट गर्नेछु होइन। यसको टप कटिङ एकदमै सक्सेस भइसकेको छ। सो यहाँ पत्ता चाहिँ अलिक बेसी भयो है, र म यो पत्ता चाहिँ अलिकति पुरानो पनि रहेछ अनि अलिक यो पनि भइसकेको छ, एकदम दाग पनि लागेको छ। सो यसलाई चाहिँ म हटाइदिन्छु यो पत्तालाई है। अब रह्यो तिनवटा पत्ता हो, तपाईँले देख्न सक्नुहुन्छ। कम्प्लिट भइसकेको छ यो कटिङ, र यसलाई अलग्गै राखिदिउँ। अनि अब आयो पालो यो हो सोडिरोई। सो यसको चाहिँ म यहीँनिर कटिङ गर्नेछु। र गाइस यो सोडिरोई चाहिँ एकदम दामी भएको छ, किनभने चाहिँ यसको चाहिँ मल्टिपल सुट छ क्या, साइड सुट। अन्त त्यसले गर्दाखेरि एकदम बुसी देखिरहेछ। सो एकदमै दामी मजाको देखिरहेछ क्या। त पाँचवटा छवटा चाहिँ सो यहाँनिर टप कटिङ निस्केछ। यो चाहिँ जङ्गली मल है, लिफ कम्पोस्ट। अन्त यहाँ चाहिँ मैले मिक्स गरिदिने छु यो कोको चिप्स। यो चाहिँ तपाईँको 20%हरू जस्तो चाहिँ कोको चिप्स हालिदिएको छु है। अन्त बेसी चाहिँ यो पत्ताकै मल छ, अनि कोको चिप्स चाहिँ त्यही 20%हरू जस्तो। अनि यहाँ पर्लाइट छ, पर्लाइट 10 to 15% जस्तो मैले यहाँ हालिदिएँ है। सो पटिङ मिक्स चाहिँ मेरो यति नै छ चलाउने। अन्त यसमा अलिअलि पुरानो मलहरू पनि मैले मिक्स गरिदिएको छु। पुरानो मलमा चाहिँ त्यही बलुवाहरू के केहरू पनि मिसाएको थिएँ। सो अहिले चाहिँ मैले बलुवा हालिनँ, किनभने चाहिँ पुरानै मलमा थियो है। सो यति नै हो पटिङ मिक्स चाहिँ। यहाँनिर राख्नुपर्छ। आजको भिडियो चाहिँ अब म यहीँनिर एन्ड गर्नेछु है। र हजुरहरूलाई के कस्तो लाग्यो है, भिडियो मन परेमा एकदम लाइक कमेन्टहरू सेयर गर्नु चाहिँ नभुलिने है। मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई। अनि सब्सक्राइब पनि गरिदिने मेरो च्यानललाई है। र आजको लागि चाहिँ भिडियो यति नै थियो। र तपाईँहरू सबैजना thank you for watching. र तपाईँलाई फेरि पनि म अर्को भिडियो भेट्नेछु है। सी you सबैजना, बाई बाई, गुड नाइट।